प्रकोपको कारणले जुन भयो अविरल वर्षा, त्यसमा नेपाल प्रहरीले विभिन्न स्थानमा रहेर सर्वप्रथम त हामीले नेपाल सरकार मौसम विभागले जुन किसिमको यो पूर्वानुमान गरेर मौसमको त्यसलाई हामीले नागरिक समक्ष पुर्याउनको लागि हाम्रो आफ्नो तौरबाट पनि विभिन्न एफएमहरूबाट, नेपाल प्रहरीबाट सञ्चालित एफएमहरूबाट, त्यस्तै गरी हाम्रो जुन गस्तीहरू हुन्छ, मोबाइल ड्युटीहरू हुन्छ र ठाउँ विभिन्न स्थान स्थान गाउँ गाउँमा गएर माइकिङ गरेर यस्ता किसिमका अविरल वर्षामा यात्रा नगर्नको लागि हामीले त्यो काम पनि गऱ्यौँ। पहिलो 11 गतेको दिनको कुरा म गर्दैछौँ। त्यस्तै गरेर काठमाडौँबाट छुट्ने नाइट बसहरूलाई हामीले पूर्ण रूपमा बन्द गऱ्यौँ। यहाँबाट कुनै पनि गाडीहरू धादिङतर्फ र यता सिन्धुलीको राजमार्गतर्फ हामीले काठमाडौँबाट छोडेर र त्यही केही सवारी साधनहरू सायद सूचनाको अभावमा अथवा थाहा नभएर उहाँहरू बिच बाटोमा सिन्धुलीको केही स्थानहरूमा, नेपाल थोक लगायतका स्थानहरूमा र यता धादिङको यो झ्याप्ले खोलातर्फमा ठुलो सङ्ख्यामा यो काठमाडौँतर्फ आइरहेको सवारी साधनहरूमा क्षति भयो। त्यसमा ठुलो सङ्ख्यामा मानवीय क्षति पनि भएको छ। त्यस्तै गरेर काठमाडौँभित्रका खोला छेउका ठाउँहरूमा पनि जुन भएकोमा 12 गतेदेखि नै हामीले उद्धार कार्यमा नेपाल प्रहरीसँग भएको स्रोत साधन, जनशक्ति हामीसँग भएको र स्थानीयसँग पनि हामीले समन्वय गरेर उद्धार कार्य हामीले गऱ्यौँ। यसमा ठुलो सङ्ख्यामा यहाँहरूले विभिन्न सञ्चार माध्यमबाट प्राप्त गरिराख्नु भएको छ र आजको दिनसम्म पनि अहिले पनि विभिन्न नेपालका विभिन्न स्थानहरूमा उद्धार कार्य, इभन पुल बनाउने कुराहरूमा, सडकहरूलाई सहज गरेर गर्ने कुराहरूमा ट्राफिक प्रहरीले सुरक्षित रूपमा सवारी साधनहरूलाई विभिन्न स्थानमा पुर्याउने कुराहरूमा गरिरहेको छ। र अहिले यो चाडपर्वको समय छ, विभिन्न व्यक्तिहरूलाई आफआफ्नो घर आफआफ्नो गाउँमा जान चटारो छ, सबैलाई जानुपर्ने स्थितिहरू पनि छ, बाटो राम्रो छैन र त्यसलाई पनि ट्राफिक प्रहरी विशेष गरेर प्रत्येक वर्ष झन्डै 10 देखि 12 लाखको सङ्ख्यामा काठमाडौँबाट बाहिरतर्फ जाने सवारी हाम्रो चाहिँ तथ्याङ्कले बोल्ने गर्छ। तर अहिले आजको दिनसम्म हेर्दाखेरि झन्डै 4 लाख मात्रै यात्रुहरू यहाँबाट काठमाडौँबाट बाहिर गएको अवस्थाहरू छ। सायद अब सुगम रूपमा सवारी साधनहरू प्राप्त नहुनु अथवा बाटोमा नहुनु अथवा चाहिँ अन्य कारणले आफ्नो घर जुन आफ्नै घरमा पनि सरसफाइ गर्नुपर्ने होला, त्यो हिसाबले पनि त्यो डाटाहरू देखाइरहेको छ र हामी त्यसतर्फ ट्राफिक प्रहरीको उसमा हामीले त्यो काम पनि गरिरहेका छौँ। र त्यस्तै गरेर चाडपर्वमा विशेष गरेर प्रत्येक चाडपर्वमा नेपालको हाम्रो जुन कल्चरल आस्पेक्ट छ, जुन कल्चर हाम्रो आफ्नो यो धर्म चाडपर्व भन्ने बित्तिकै नेपालमा अलिकति यसलाई फेस्टिभको चाहिँ जुन भाइब ल्याउनको लागि दुई तिनवटा कुराहरूले चाहिँ गाइड गर्दो रहेछ। एउटा कुरा भनेको फेस्टिभल हुने बित्तिकै माछा मासुको उपभोग गर्ने, खाने। दोस्रो कुरा भनेको मादक पदार्थ सेवन गर्ने, तेस्रो कुरा भनेको जुवा तास खेल्ने, र चौथो कुरा भनेको एकदमै बाहिर चाहिँ अलिकति मोज मस्ती गर्ने, हिँड्ने, लाउडली चाहिँ गर्ने। त्यो हाम्रो चाहिँ यो नेपालमा मोस्टली चाहिँ जुनसुकै कल्चरल इभेन्टहरूमा त्यस्तो हुने गर्छ चाडपर्वमा विशेष गरेर। र त्यही कुराले लक्षित गरेर उपत्यकामा विशेष गरेर हामीले सुरक्षा योजना तयार गरेका छौँ र यो सुरक्षा योजनाको गाइडलाइन्स सबै स्थानहरूमा अन्यत्र जिल्लाहरूले पनि यो कुराहरू गरेको छ। र विशेष गरेर मैले काठमाडौँ प्रमुख उपत्यका प्रमुखको हैसियतले कुरा गर्दाखेरि यस वर्ष पनि विशेष गरेर यस्ता अवस्थामा यो जुवा तास, लङ्गुर पूर्जा, मादक पदार्थ सेवन गर्नेहरूको सम्बन्धमा यस्ता किसिमका हाम्रोमा इन्फर्मेसन डेभलप गरेर अहिले यहाँहरूले पनि समाचार पढ्नुभयो भने थुप्रै स्थानहरूमा जुवा तास खेल्ने र यो लङ्गुर पूर्जाहरू गर्ने त्यस्ताहरूलाई चाहिँ नियन्त्रणमा लिने, कारवाही गर्ने प्रक्रियाहरू गरिरहेका छौँ। त्यस्तै गरेर मादक पदार्थ सेवनको सन्दर्भमा यो सवारी साधनहरू मादक पदार्थ सेवन गर्नु नै वर्जित त होइन, तर ड्रिङ्क एन्ड ड्राइभ चाहिँ लिगल्ली अलाउड नभएको कारणले गर्दा ड्रिङ्क एन्ड ड्राइभलाई कन्ट्रोल गर्न मापासे को जुन परीक्षाहरू विभिन्न स्थानहरूमा चेक पोइन्ट राखेर त्यो कडाइका साथ हामीले गरिरहेका छौँ। त्यस्तै गरेर मादक पदार्थ सेवन मात्र नभएर लागु पदार्थ सेवन गरेर पनि अनियन्त्रित र एकदमै स्पिडमा गाडी चलाउने र सवारी दुर्घटना गर्ने अहिले पछिल्लो समयमा केही ट्रेन्डहरू फेला परेको भएर लागु पदार्थ सेवनको लागि पनि हामीले त्यस्ता किसिमका चेक जाँचहरू विभिन्न स्थानहरू विशेष गरेर काठमाडौँबाट बाहिर छुट्ने बस पार्क एरियाहरूमा भयो, त्यस्तै त्यस्ता स्थान पोइन्टहरूमा हामीले त्यो परीक्षणहरू पनि सुरु गरेको छौँ ट्राफिकको सन्दर्भमा। त्यस्तै गरेर ओभर स्पिडमा चलाउने पनि एउटा ठुलो हेऱ्यो भने अर्को एउटा सबभन्दा बढी ट्राफिक कारवाहीमा पर्ने भनेको ओभर स्पिडको पनि हुँदो रहेछ र ओभर स्पिडमा पनि यो विभिन्न ठाउँहरूमा यो राडर गनबाट, लिडर गनबाट र कतिपय उसमा सिसी क्यामेराको मद्दतबाट पनि यस्ता किसिमका ओभर स्पिडमा चलाएर दुर्घटना गर्ने अथवा गराउने व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा।
लिइरहेको अवस्था पनि म यहाँहरूमा निर्धारण गरेँ। र अर्को भनेको यस्तो बेलाहरूमा दिनको चोरीहरू चाहिँ बढ्दो रहेछ। सबैजसो के भनेदेखि अब धेरैजना काठमाडौँ छोडेर आफ्नो अफिस घरहरू छोडेर बाहिर जानुहुन्छ, घर खाली हुन्छ अथवा चाहिँ किनमेलको हिसाबले अथवा कार्यालयहरू पनि बन्द, कार्यालय पनि कोही पनि नहुने हुँदाखेरि यस्तो अवस्थामा दिनको समयको चोरीहरू बढेको छ। त्यसले गर्दा हामीले ब्लक ब्लकमा, क्लस्टर क्लस्टरमा सादा पोसाकका प्रहरीहरू परिचालित गरेका छौँ र विभिन्न काठमाडौँ उपत्यकामा टोटल हामीसँग 5000 सिसी क्यामेरा जडित छ। यसले अलमोस्ट सबै मेन बाटोहरू चाहिँ यसले कभर गर्छ र त्यसको अलावा पनि यो विभिन्न स्थानहरूमा बडी वर्न क्यामेराहरू सहितको गोप्रो क्यामेरा लगाएर प्रहरी कर्मीहरू पनि सञ्चालन हुन्छ, ताकि कुनै त्यस्ता किसिमका गलत कुराहरू भयो भने on the spot red hand प्रहरी यस्ता किसिमका व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउन सक्ने हिसाबले हामीले गरेका छौँ। र अर्को तर्फ यो कुकुरको विशेष स्पेसल डग स्क्वाडबाट पनि डग स्निफिङ गराएर कहीँ कतै त्यस्ता किसिमका सामानहरू अथवा चाहिँ विस्फोटक चिजहरू त अहिलेसम्म घटना सुन्नमा आएको छैन। इनकेस त्यस्तो भएको अवस्थामा त्यो टोलीहरूले पनि नाकाहरूमा र वित्तीय कारोबार हुने स्थानहरूमा यहाँहरूले पनि महसुस देख्नुभएको होला, पेट्रोल गराएर त्यो सेक्युरिटी अलर्ट चाहिँ हामीले गरिरहेका छौँ। र अर्को कुरा यो नागरिकको लागि विभिन्न बस स्थलहरूमा यात्रु सहायता कक्षहरू स्थापना गरिएको छ र त्यो सहायता कक्ष मार्फत बढी भाडा लिने अथवा चाहिँ नक्कली टिकट इस्यु गर्ने पनि देखिएको छ। र यहाँहरूलाई पनि म सूचित गर्न चाहन्छु, यसरी बाहिर जाँदै हुनुहुन्छ अथवा यहाँका कोही आफन्तहरू बाहिर जाँदै हुनुहुन्छ भने टिकट जेन्युनली अनलाइनबाट लिने अथवा जेन्युन काउन्टरबाट मात्रै लिने गर्नुहोला। कहीँ कतै 10 रुपियाँ सस्तो अथवा 50 रुपियाँ सस्तोमा नक्कली टिकट दिने अथवा नक्कली व्यक्तिहरूले यसरी बढी भाडा लिने पनि भइरहेको हुँदा हामीले यस्तै व्यक्तिहरूलाई अहिलेसम्म 10-15 जनालाई हामीले कारवाहीको दायरामा ल्याइसकेका छौँ र त्यसतर्फ पनि यहाँहरूलाई सचेत रहन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी